प्रधानमन्त्रीको सवारीका लागि सडक खाली गरेपछि सुर्खेतका स्थानीय आक्रोशित। सुर्खेतमा प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध भएको छ। मध्यपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोह, कर्णाली प्रदेश सभामा सम्बोधन र रङ्गशाला अवलोकनका लागि सुर्खेत पुगेका प्रधानमन्त्रीको विरोध भएको हो। उनी सुर्खेत जाँदा विमानस्थलबाट रत्न राजमार्ग हुँदै दैलेख चोकसम्मको सडक खाली गराइएको थियो। उनको सवारीका लागि सडक खाली गराइएपछि सवारी आवागमन ठप्प भएको थियो। त्यसपछि बाटोमा रोकिएकाहरूले हर्न बजाएर प्रधानमन्त्रीको विरोध गरेका हुन्। केहीले बाटो खाली गरेर नागरिकलाई दुःख दिने कार्य ठिक नभएको भन्दै प्रधानमन्त्रीको आलोचना समेत गरेका थिए। दीपक मनाङ्गेले पाए 1 वर्ष कैद छुट। कारागारमा कैदीको जीवन बिताइरहेका राजीव गुरुङ उर्फ दीपक मनाङ्गेले 1 वर्ष कैद छुट पाएका छन्। जिल्ला अदालत काठमाडौँले मनाङ्गेको 20% कैद छुट गरेको हो। शुक्रबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले मनाङ्गेको 20% कैद छुट दिन आदेश दिएको हो। 20% छुट पाउँदा मनाङ्गेको कैद सजाय 1 वर्ष घट्ने भएको हो। मुलुकी ऐन दण्ड सजाय महलको दफा 41 क का अनुसार अन्तिम फैसला भएको 60 दिनभित्र अदालतमा आत्मसमर्पण गरेमा कैद र जरिवानामा 20% छुट दिने व्यवस्था छ। सोही व्यवस्था अनुरूप मनाङ्गेले माघ 29 गते कैद छुटको माग गर्दै निवेदन दिएका थिए। सोही निवेदन उप काठमाडौँले कैद छुट दिने आदेश गरेको हो। चक्रे मिलन भन्ने मिलन गुरुङको हात काटेको घटनामा सर्वोच्च अदालतले मनाङ्गेलाई गत कार्तिक 20 गते 5 वर्ष कैद सजायको फैसला गरेको थियो। सोही फैसला अनुरूप दीपक मनाङ्गेले कैद जीवन भुक्तान गरिरहेका छन्। उनले हालसम्म 2 वर्ष 8 महिना कैद भुक्तान गरिसकेका छन् भने 2 वर्ष 4 महिना कैद भुक्तानी गर्न बाँकी रहेको थियो। तर अदालतको आदेशपछि भने गुरुङले 16 महिना मात्रै कैद भुक्तान गरे हुने भएको छ। पोखरामा झन चर्कदै कोटीहोम विवाद। पोखरामा कोटीहोम आयोजक पक्ष र नगर प्रहरीबीच झडप भएको छ। झडपमा दुवै पक्षबाट 1 दर्जन बढी घाइते भएका छन्। शुक्रबार बिहान बाराही घाटमा मानव सेवा फाउन्डेसनले भूमि पूजन गर्न लागेको थियो। कोटीहोम विराट ज्ञान महायज्ञ गर्नु अघि भूमि पूजन गर्न लागि बताएको फाउन्डेसनलाई महानगरले भने अनुमति नदिएको भन्दै रोक्न खोजेको थियो। नगर प्रहरीले भूमि पूजन रोक्न खोजेपछि नगर प्रहरी र कोटीहोम आयोजक बीच झडप भएको हो। कोटीहोम आयोजक संस्था मानव सेवा फाउन्डेसनका संस्थापक विजय कृष्णमूर्तिको अगुवाईमा आउँदो वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म पोखरामा कोटीहोम गर्ने तयारी छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले कोटीहोमका लागि शुक्रबार भूमि पूजन गर्ने साइत दिएको थियो। त्यसै अनुसार कोटीहोम आयोजक भूमि पूजन गर्न बाराही घाटमा पुगेका थिए। पर्यटकको आवागमन हुने ठाउँ भएकाले बाराही घाटमा कोटीहोम महायज्ञ लगाउन नहुने महानगरले बताउँदै आएको छ। राजा फर्काउन प्रदर्शन, नारायणहिटी खाली गर्न सरकारलाई चेतावनी। राजतन्त्र समर्थकले नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि प्रदर्शन गरेका छन्। शुक्रबार दिउँसो राजा पक्षधर समूहले जनआन्दोलन 2081 को ब्यानरसहित प्रदर्शन गरेका हुन्। उनीहरूले राजा आऊ देश बचाऊ लगायतका नारा लगाएका थिए। शुक्रबारको प्रदर्शनमा सहभागी भएका आन्दोलनकारीहरूले राजा छिट्टै फर्किने दावी गर्दै नारायणहिटी खाली गर्न समेत सरकारलाई चेतावनी दिएका थिए। पछिल्लो समय राजतन्त्र पक्षधरले देशभर आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्। केही दिन अघि मात्रै काठमाडौँमा राजतन्त्र पक्षधरले विशाल मोटरसाइकल र्याली निकालेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो हैसियत बिर्सिएको सञ्चार मन्त्रीको टिप्पणी। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्ला गतिविधिबारे टिप्पणी गरेका छन्। उनले पूर्व राजा शाहले आफ्नो हैसियत बिर्सिएको बताए। उनले यो मुलुक उदार भएका कारण ज्ञानेन्द्र शाहले यस्तो स्वतन्त्रता पाएको उल्लेख गरे। अरू मुलुकमा भएको भए 40-50 वर्षसम्म मुलुकमा शोषण गर्ने, जनतालाई दुःख दिने राजसंस्था र त्यसको परिवारका व्यक्तिहरूलाई त्यो शासन उल्टिएर नयाँ व्यवस्था आइसकेपछि ती सबै जेलमा बस्नुपर्ने उनले तर्क गरे। अहिले ज्ञानेन्द्रले त्यो व्यवस्था र दलहरूप्रति कटाक्ष गर्दै फेरि फर्कन्छु भनेर गरिरहेको हरकत आफ्नो हैसियत बिर्सिएर गरेको उनले बताए। उनले राजावादी दलहरूलाई आफ्नो दरबार र परिवारको रक्षा गर्न नसक्ने राजतन्त्रले कसरी देशको रक्षा गर्छ भन्दै प्रश्न गरे। नेताहरूका घुँडा भाँच्ने र गाउँ गाउँबाट लखेट्ने दुर्गा प्रसाईको अभिव्यक्ति। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेताहरूका घुँडा भाँच्ने र गाउँ गाउँबाट लखेट्नुपर्ने अभिव्यक्ति दिएका छन्। उनले भक्तपुरमा पत्रकार सम्मेलन गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। सो क्रममा उनले पूर्व राजाले दरबार छाडे झैँ नेताहरूलाई बालुवाटार र सिंहदरबार छोड्न चेतावनी दिए। उनले आफूले र पूर्व राजाले आन्दोलन घोषणा गरेका दिन नेताहरूको हालत के हुन्छ सोच्नुपर्ने समय आएको बताए। प्रसाईले फागुन 25 गते पूर्व राजालाई विमानस्थलबाट निर्मल निवास पुर्याउने तयारी भएको र सो कार्यक्रम शान्तिपूर्ण हुने जानकारी गराए। उनले आफूले थालेको विद्रोह आगोको झिल्को भएको भन्दै यो झिल्को बढ्दै जाने दावी गरे। राजसंस्था र हिन्दू धर्म पुनर्स्थापना गर्ने र 20 लाखसम्मको ऋण मिनाह गर्ने आफ्नो प्रण रहेको प्रसाईले बताए। बुद्ध एयरलाई छानबिनमा ल्याउन सांसदको माग।
बुद्ध एयरले एउटा पाङ्रा बिनै जहाज उडाएको बारे जाँचबुझ आयोग गठन गर्न राप्रपा सांसद दीपक बहादुर सिंहले माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै बुद्ध एयरले लापरवाही गरेको भन्दै जाँचबुझ आयोग गठन गर्न सांसद सिंहले माग गरेका हुन्। 62 यात्रु बोकेको बुद्ध एयरको एउटा विमान अगाडिको टायर बिनै काठमाडौँमा अवतरण गरेको थियो। काठमाडौँमा अवतरण गरिसकेपछि पोस्ट फ्लाइट चेक गर्दा अगाडिको नोज ल्यान्डिङ गियरको एउटा टायर नदेखिएपछि रहस्य खुलेको थियो। विमानको उक्त टायर जनकपुर विमानस्थलको रनवेको टर्निङमै खसेको पाइएको थियो। एमडीएमएस भ्रष्टाचारमा दिगम्बर झा र पुरुषोत्तम खनाल दोषी ठहर। Mobile device management system MDMS खरिदमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षहरू दिगम्बर झा र पुरुषोत्तम खनाल सहित 3 जना दोषी ठहर भएका छन्। विदेशी नागरिक मोदनुर अमिन बिन खान पनि दोषी ठहर भएका हुन्। बिहिबार विशेष अदालतले उनीहरूलाई दोषी ठहर गर्दै एक एक वर्ष कैद सजाय सुनाएको हो। साथै झा र खनाल संस्थाको अध्यक्ष भएकोले उनीहरू दुवैजनालाई एक एक महिना थप कैद सजाय हुने ठहर भएको छ। अदालतले 3 विदेशी कम्पनीलाई पनि दोषी ठहर गरेको छ। उक्त कम्पनीलाई संयुक्त रूपमा 23,20,59,314 रुपैयाँ बिगो तथा त्यति नै जरिवाना पनि भनाउने फैसला गरेको छ। बिगो र जरिवाना जोड्दा सबैले संयुक्त रूपमा 46,41,18,628 रुपैयाँ तिर्नुपर्ने फैसला भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षअघि 2080 चैत 15मा प्राधिकरणका तत्कालीन अध्यक्ष झा सहित 20 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा भ्रष्टाचारको अभियोगमा मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध जम्मा 91,98,30,882 रुपैयाँ बिगो दावी गर्दै मुद्दा दायर भएको थियो। 10 जना सुतिरहेको टहरामा टिप्पर छिर्दा 3 जनाको मृत्यु। काठमाडौँको शङ्करापुर नगरपालिका 6 सलम्बुटार स्थित द्वन्द्वपीडित तथा शारीरिक अपाङ्गता भएकाहरूको आश्रयस्थलमा टिप्पर छिर्दा 3 जनाको मृत्यु भएको छ। द्वन्द्वपीडित तथा अपाङ्ग समाज नेपाल सिभिडिएसले सञ्चालन गरेको आश्रयस्थलमा शुक्रबार बिहान 3:15 बजे बा 2 क 6580 नम्बरको टिप्पर बाटो छाडेर आश्रयस्थलको टहराभित्र छिरेको थियो। टिप्परको ठक्करबाट 2 जना बच्चा र एक वृद्ध गरी 3 जनाको मृत्यु भएको साँखु प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घाइते अवस्थामा नेपाल मेडिकल कलेज अत्तरखेल अस्पताल लगिएका उनीहरूलाई बिहान 4:30 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरीले टिप्पर चालक सिन्धुपाल्चोकका 25 वर्षीय सागर माझीलाई पक्राउ गरेको जनाएको छ। 61 जना रहेको आश्रयस्थलमा 10 जना बस्ने टहरामा टिप्पर छिरेको थियो। चालकले आफू निदाएकाले दुर्घटना भएको बयान दिएका छन्। टिप्परलाई भिन्दै लाइसेन्सको व्यवस्था गर्नुपर्ने माग। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले टिप्परहरूका लागि अलग्गै लाइसेन्सको व्यवस्था गर्न माग गरेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै टिप्परले कानुन नमान्दा दुर्घटनाहरू बढेको बताए। टिप्परमा धेरै स्थानीय तहका जनप्रतिनिधिहरूको लगानी रहेकाले उनीहरूले कानुन नमान्ने गरेको झाले बताए। त्यस्तै उनले सीतापाइला र धार्केमा टिप्पर हिँड्न अनुमति नदिएको भए पनि जबरजस्ती गुडाउने गरिएको बारे संसदमा ध्यानाकर्षण गराए। स्थानीय नेता र ठेकेदारहरूको लगानी भएकाले उनीहरूले कानुन नमान्ने गरेको उनको तर्क छ। साथै उनले सरकार र राज्य पनि एकदमै कमजोर भएको आरोप लगाउँदै प्रश्न गरे, यस्तो अवस्थामा हामीले कसरी नियन्त्रण गर्न सक्छौँ भनेर सोच्ने कि मृतकको सङ्ख्या मात्र गनेर बसिराख्ने। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक स्वीकृत। प्रतिनिधि सभाबाट नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 स्वीकृत भएको छ। सभाको शुक्रबारको बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले राष्ट्रिय सभामा उत्पत्ति भएको सो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त प्रस्ताव सभाको सर्वसम्मतिबाट स्वीकृत भएको थियो। सभामुख देवराज घिमिरेले उक्त विधेयकमाथि संशोधन पेश गर्न चाहने सांसदले संसद सचिवालयको विधेयक शाखामा आफ्नो संशोधन दर्ता गराउन सक्ने जानकारी गराए। विधेयकको सैद्धान्तिक पक्षमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले हरितगृह ग्यास उत्सर्जनबाट वातावरणमा पर्ने प्रभाव न्यूनीकरण तथा अनुकूलन मार्फत हरित अर्थतन्त्र प्रवर्धन, ऊर्जा सम्मिश्रण र ऊर्जा सुरक्षाको सुनिश्चितता गर्न विधेयक ल्याउनु परेको स्पष्ट पारे।